रविरत्न चुडाल सर, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया, विशेष गरी हाम्रो सेवा फोलाई
अब अलिकति धरानको विषयमा रहेर कुराकानी गरौँ, धरानका मेयर हर्क साम्पाङको विषयमा रहेर कुराकानी गरौँ। अब यति बेला धरानको मेयर हर्क साम्पाङलाई चाहिँ एउटा राजनीतिमा नि एउटा ठुलो भविष्य बोकेको राम्रो देश बनाउने निर्माण गर्ने व्यक्ति भनेर धेरैजनाले भनिराख्नु भएको छ। अब के लाग्छ सर यहाँले, यति बेला मेयर हर्क साम्पाङ भर्खरै मात्रै काठमाडौँ आएर 3-4 दिनको बसाएपछि काठमाडौँ धरान गृहनगर फर्किनु भएको छ। अब उहाँहरूको भित्रभित्र कुलमान घिसिङ, बालेन्द्र शाह, सन्दुक रोहित उहाँहरू मिलेर पार्टी एउटा काम गर्ने सङ्गठन निर्माण गर्ने भन्ने कुराहरू आइरहेको छ। कतिसम्म जानकार हुनुहुन्छ सर?
यस्तो जानकारी त अब पहिलादेखि नै हर्क साम्पाङजीले पार्टी खोल्ने, यहाँ गर्ने त्यहाँ गर्ने यी कुराहरू आइराखेका हुन् होइन। सबैभन्दा ठुलो कुरा हर्क साम्पाङजीमा क्वालिटी छ, आफ्नो काम गर्ने जुन एउटा नेपाली जनतालाई चाहिँ भनौँ न आश्वासन दिएर त्यो टेम्पूमा चुनाव माग्दै गर्दा र जनतालाई भोलि अनुसारको कामहरू जो उहाँले दिइराख्नु भएको छ, राज्यले त्यतिखेर सपोर्ट पनि गरेन हाम्रो हर्क साम्पाङजीलाई होइन। खास भन्नुपर्दा केन्द्रीयले कानुन बनाउने, विकासको बाटो दिने भनेको केन्द्रीयको काम हो भने स्थानीयको काम भनेको विकासप्रतिको हो। त्यो हिसाबले गर्दा स्थानीयलाई कुनै पनि सपोर्ट नभएको कारणले गर्दा हर्क साम्पाङजीले लडेर आफ्ना भनौँ न एउटा श्रमदान गरेर धरानलाई यतिको चम्काइदिनु भएको छ कि जतिको सायद कुनै नेताले पनि आएर गर्दैनन्। एउटा कोकाको पानी लगेर धरानवासीलाई खुवाएर त्यहाँ एउटा चौकीदार त आज ड्रोन लाउनु भएको छ उहाँले। कतिचोटि पाइप काटिए, अब साबुन कारखानादेखि लिएर अनेक खन्न स्कुलदेखि लिएर बाटाघाटादेखि लिएर सामाजिक अभियन्तादेखि लिएर त्यहाँका मानवदेखि लिएर सम्पूर्णलाई काम गर्दै आउनुभएको हर्क साम्पाङजीलाई अब भेट्न, पार्टी खोलौँ भन्न त इत्यादि मान्छे जान्छन्।
त्यो त वर्णन गरेर साध्यै छैन सर, मैले भन्नु खोजेको
अब कुलमान घिसिङ जस्ता जानु ठुलो कुरा भएन, भोलि भयो होइन, कुरा गर्नु ठुलो कुरा हुँदैन।
होइन, उहाँहरूको भेट भयो काठमाडौँमा अस्ति।
ठुलो अब भनौँ न एउटा पार्टी खोलौँ अर्थात् हामी मिलेर काम गरौँ भन्दैमा अब सबै कुरा चाहिँ विश्वास गर्ने कुरा पनि हुँदैन। र दोस्रो नम्बर कुरा हर्क साम्पाङजीले सबैभन्दा ठुलो कुरा मान्छे चिन्न सक्नुपर्छ। मैले एकताका के भनेको थिएँ भने मिडियामा बार बार बोलेको थिएँ, स्वागत नेपाल जस्तो पागल गरेर तपाईँमा अँगालो मारेको छ, तपाईँले विश्वास गर्नुभएको छ, त्यो एउटा घात मान्छे हो, तपाईँले विश्वास
त्यो तपाईँले भने जस्तै भयो है सर। हेर्नुहोस् त अहिले राजाको पक्षमा जानुभयो।
मैले बारम्बार भनेको थिएँ यो कुरा, मैले तपाईँहरूकै मिडियाद्वारा भनेको थिएँ भने मैले हर्क साम्पाङजीलाई के भन्न चाहन्छु भने अब म त भेटघाट पनि गरिरहन्छु, म उहाँसँग धेर पनि बोल्दिनँ, उहाँ पनि मसँग धेर बोल्नुहुन्न, म ठिक्क बोल्छु, उहाँ पनि ठिक्क बोल्नुहुन्छ।
होइन, तर तपाईँलाई त धरानमा स्वागत गरिन् सर, हेर्नुहोस् त बब्बाल
एकदम भव्य स्वागत दिएर मेरो टाउको माथि हात राखेर त्यहाँका बन्धुहरूले
के भनेपछि तपाईँ पनि उहाँको पार्टीमा आउनुपर्छ भन्ने सङ्केत हो त्यो।
होइन यस्तो हामी त विकास विरोधी होइन नि त, हामी त विकासको पक्षमा हो।
विकासको पक्षधर हो तपाईँहरू।
हामी त जसले विकास गर्यो त्यो त हाम्रो भगवान हो, त्यसको त खुट्टामा गएर अगरबत्ती बालाएर हामी त फेरि पूजा गर्छौँ, कसैले रोक्न सक्दैन। हामीलाई त लोकतन्त्रका नेता चाहियो। लोकतन्त्रका नेता भनेको आफ्नो एजेन्डा लिएर आउने र एजेन्डा अनुसारको काम गर्ने, अगर काम भएन भने घोक्ने ख्याक लगाइहाल्ने। हामी त त्यो व्यवस्थामा छौँ नि त।
हो,
त्यो हिसाबले गर्दाखेरि हर्क साम्पाङजीको क्वालिटीलाई बुझेर म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा हर्क साम्पाङजी खबरदार, किनभने तपाईँकै भाइ बन्धुले तपाईँलाई हालिराखेका छन्, तपाईँकै छिमेकीले तपाईँलाई हालिराखेका छन्, पर नजानुहोस्, तपाईँकै छिमेकीले तपाईँको विरोध गरिराखेका छन्, तपाईँकै छेउमा बस्ने तपाईँको उपमेयरले तपाईँको जस्तै अनुहार भएकोले तपाईँलाई हानिराखेको छ।
मान्छे चिन्नुहोस्।
सुदन किराँतीले हामीले यत्रो आन्दोलन गरेर जुलुस उठाउँदाखेरि एउटा किराँती नाम छ, उसको नाम चाहिँ किराँती छ, धरानमा एउटा एयरपोर्ट बनाउन भन्दा पारित गरेन सुदन किराँतीले भने विश्वास त कसैको गर्ने ठाउँ छैन। तर हर्क साम्पाङजी जुन तपाईँले बनाएको एउटा एरिया छ, तपाईँले बनाएको इज्जत र सम्मान छ, त्यसलाई चाहिँ ख्याल ठट्टा नगरिदिनु होला। किनभने तपाईँलाई साथ दिने यो घाँटी फुटाएर तपाईँका लागि त हामी बलात्कारी भयौँ, तपाईँका लागि त हामीले कति मुद्दा खेप्यौँ भने तपाईँकै लागि बोल्दाखेरि यी चिजहरू भएका हुन्, तपाईँकै लागि हामीले लड्दाखेरि यी चिज भएका हुन् भने म हर्क साम्पाङजीलाई के भन्छु भने पूर्वबाट एउटा राम्रो व्यक्तित्वको उदय भएको छ, यसरी नै जानुहोस्, विश्वास छिटो नगर्नुहोस्। राजनीतिकमा रणनीति र कुटनीति हुन्छ सबभन्दा ठुलो कुरा। हुन त फेरि हर्क साम्पाङजीलाई के सिकाउने होइन, हुन त फेरि हर्क साम्पाङजीलाई सिकाउने धेरै कुराहरू छन्, भन्नुपर्ने धेरै कुराहरू छन्। हर्क साम्पाङजीको ठाडो तरिकाले चाहिँ राजनीतिक पनि चल्दैन। फेरि हर्क साम्पाङजीलाई मैले भन्न खोजेको मान्छे चिन्नुहोस्, तपाईँका छेउछाउमा कस्ता भूतहरू, कस्ता प्रेतहरू, कस्ता मुर्कुटाहरू आइराखेका हुन्छन्, तर हामी जस्ता भूतहरूलाई तपाईँले पूजा गर्नुपर्छ, तपाईँले चिन्नुपर्छ भन्ने व्यक्ति हो म। मैले न हर्क साम्पाङजीले मलाई एक कप चिया खुवाएको छ, न हर्क साम्पाङजीको मैले केही खाइदिएको छ, न हर्क साम्पाङजीले मलाई केही गर्नुभएको छ। हर्क साम्पाङजीलाई त आजभन्दा 6 वर्ष अगाडिदेखि म तारिफ गर्ने मान्छे हो भने हर्क साम्पाङजीको काम र हर्क साम्पाङजीको राजनीतिकको विचार मलाई मन परेको हो।
हो, होइन तपाईँले सर यति बेला म कुरा काटौँ, तपाईँले अघि ठ्याक्कै प्रसङ्ग जोड्नुभयो, अलिकति यहाँ म जनताहरूलाई क्लियर गर्न चाहन्छु।
हजुर
तपाईँले भन्नुभएको थियो स्वागत नेपाल जस्ता व्यक्तिहरू नि जो अहिले अधिवक्ता हुनुहुन्छ आफ्नो पक्षमा ठिकै हुनुहुन्छ होला, तर उहाँ जस्ता मान्छेहरूलाई चिन्नुपर्छ है मेरो जिउ भनेर तपाईँले धेरै पहिला पनि भन्नुभएको थियो, त्यो कुरा पनि मिल्यो।
हजुर, कति उफ्रे उफ्रे म
अब यहाँले तारिफ गरिराख्नुहुन्थ्यो केही समय अगाडिदेखि हामीले इन्टरभ्यूहरूमा लिइराख्थ्यौँ यहाँको विषयलाई लिएर होइन। अब तारिफ गर्नुहुन्थ्यो हर्क साम्पाङले यस्ता मान्छे उस्ता मान्छे हुनै भन्दाखेरि अलिकति त्यो मिलेको पनि पाइयो क्या होइन।
किन म मान्छे चिन्छु। हर्क साम्पाङजीले एउटा कुरा याद गर्नु होइन, मलाई विश्वका मान्छे ल्याएर लाइन लगाउनु, यो मान्छे यस्तो छ भन्ने म चिन्छु। किनभने हर्क साम्पाङजी भूमिपुत्र हो, हर्क साम्पाङजी भूमिको पूजा गर्नुहुन्छ भने नि म भूमिको सही सही पितृको पनि पूजा गर्छु। त्यो हिसाबले गर्दाखेरि म हर्क साम्पाङजीको सिट ढल्न दिन्न। हर्क साम्पाङजीले यति कुरा याद गर्नु पर्यो, कुनै दिन पनि कुनै समय पनि मैले जो बोल्छु यहाँ त्यही बोल्छु र म बाहिर पनि हर्क साम्पाङजीको लागि त्यही बोल्ने व्यक्ति हो। कति कुरामा त तपाईँहरूसँग मेरो डिबेट पनि परेको छ, डिस्कस पनि परिरहेको छ भने तपाईँहरूले क्यामेरा ल्याएर मलाई सोध्नै पर्दैन।
हो।
देशको लागि र राष्ट्रियको लागि संरचनाको लागि चाहिँ काम गर्ने व्यक्तिहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ भनेर मेरो बाबुआमाले त मलाई जन्मिने बित्तिकै सिकाएको चिज हो। त्यो हिसाबले गर्दा मेरो देश मेरो राष्ट्रप्रति कसैले स्वयंसेवक बनेर काम गर्छ भने त्यो त हाम्रो लागि गौतम बुद्ध हो। त्यो हिसाबले गर्दा मैले गौतम बुद्ध पनि हो तपाईँ भनेको छु। र मैले बिचमा के भनेको थियो भने बार बार केपी शर्मा ओलीको नाम आउँदाखेरि मैले के भनेको थिएँ भने केपी शर्मा ओली प्रधानमन्त्री भयो भने धरान विकास हुन्छ हर्क साम्पाङजी, र केपी शर्मा ओली प्रधानमन्त्री भयो भने तपाईँलाई बजेट पनि मिल्छ भनेको थिएँ। केही नभन्दा भन्दै आउनुपर्छ वार्तामा, युवा हो म बाघ हो भनेर हुँदैन, राजनीति गर्न सिक्नुपर्छ।
होइन दिनुभयो होइन, बजेट दिन्छु भन्नुभयो, तर त्यो बजेट निकासी नभएसम्म त विश्वास त किन गर्नु, विश्वास गर्न त सकिँदैन नि त।
होइन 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 होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बकाइदा बजेट पनि दिनुहुन्छ। उहाँले भलाकुसारी गरेको ठाउँ हो, त्यो माटोमा लरीबरी गरेको ठाउँ हो। एक त बजेट नदिँदा पनि हर्क साम्पाङजीले धरानलाई चम्काइदिनु भएको छ, यो देशको धरान हो, बाहिर अलग राज्य त होइन भने हर्क साम्पाङजीलाई बजेट दिइसकेपछि झन् विकास हुन्छ, विकास भयो भने ओलीजीको पनि विकास हुन्छ, ओलीजीको पनि नाम चल्छ।
हो हो।
अनि ओलीजीले विश्वास गर्नुको कारण के हो भने हर्क साम्पाङजीप्रति मैले के भनेको थिएँ भने कुनै मान्छेलाई गर्लान् तर हर्क साम्पाङलाई कहिले पनि केपी शर्मा ओलीजीले टचर दिनुहुन्न। किन दिनुहुन्न भने हर्क साम्पाङजी एउटा राईको छोरो हुन् र हाम्रो ओलीजीले एकतिर थिति थेबे छ भने अर्कोतिर सुहाङ लिम्बू छ भने अगाडिपट्टि बस्ने राजेन्द्र लिङ्गदेन छ भने उहाँले भलाकुसारी गरेको ठाउँ त्यही हो, विकास गर्ने एरिया हुन त देशैको विकास गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घरबाट दिने होइन, एउटा राज्य नेपाली जनताको कर लगेर दिने हो।
होइन प्रधानमन्त्रीज्यूले दिनुभयो भने धन्यवाद भन्छु भन्नुभएको छ, तर दिन्छु भनेर आशा त गर्न सकिने ठाउँ त छैन नि।
होइन, धन्यवाद तपाईँहरूले दिनु, उहाँले दिनुहुन्छ बजेट। होइन होइन होइन, उहाँले दिनुहुन्छ। र उहाँले किन दिनुहुन्छ भने हर्क साम्पाङ कम्युनिस्टका विचार बोकेका व्यक्ति हुन् र ओलीजीले पनि धेरैचोटि हर्क साम्पाङका काम, हर्क साम्पाङको आवाज, हर्क साम्पाङको मेहनत, हर्क साम्पाङले गरेको राजनीतिक, हर्क साम्पाङले गरेको रणनीति, उनले गरेको कामप्रति सबैमा क्वालिफाई गरेर केपी शर्मा ओलीजी र हर्क साम्पाङ अगाडि हाँस्दै गरेको फोटो पनि आयो।
हो, एउटा समयमा
भनेपछि केही न केही राहत मिल्छ, धरान बन्नेवाला छ, धरान बन्छ, विकास पनि हुन्छ, तर हर्क साम्पाङको राजनीतिक पनि विकास हुनु पर्यो
धराने जनताले पानी खान पाउँछन्, धराने जनताले कोसीको पानी खान पाउँछन् होइन भनेपछि त्यसमा तपाईँ पनि ढुक्क हुनुहुन्छ
मजाले। त्यो बजेट अब त चम्काइदिने हो बजेट आउने बित्तिकै। म त तपाईँको आजभन्दा 6 महिना अगाडि पनि मैले तपाईँहरूको मिडियामा के भनेको थिएँ भने म ढुक्क छु, म कागजमा साइन गरिदिन्छु अगर बजेट मिलेन भने।
होइन? त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ? दिनु होइन, बजेट दिनु भएन भने
दिनु भएन भने त्यसपछिको कुरा हामीले जे गर्नु छ गरौँला न। त्यो प्रधानमन्त्री जस्तो गरिमा भए पदमा बसेको व्यक्तिले त्यस्तो गर्दैन।
त्यस्तो खण्डन
हामी त्यति साह्रो मजाक पनि नउडाउँ। किन नउडाउँ भने पूर्व अञ्चल हो नि त, त्यहाँको माटोले चिन्छ केपी शर्मा ओलीज्यूलाई। भूमिगत हुँदाखेरि ती बाटा कतै हिँड्नुभयो, उहाँको जन्मथलै त्यही एरिया हो भने उहाँले आफ्नो एरियालाई विकास पनि गर्नु छ नि त।
ठिक छ, त्यो विषयमा अहिले जाउँला सर। अब
एकछिन एकछिन, अनि विकास त हुन्छ, समृद्धि हुन्छ, तर हर्क साम्पाङको राजनीतिक र हर्क साम्पाङको दिमाग पनि विकास हुनु पर्यो। यहाँ के भन्छन् मलाई हर्क साम्पाङको त्यो बोलेको आवाजमा जानुपर्छ, कुनै तपाईँको मङ्गोलेहरूले के लेखिदिन्छन् भने हर्क साम्पाङजी यो कुमाईको विश्वास नगर्नु है भनेर लेखिदिएको हुन्छ, हर्क साम्पाङजी यसले घुमाउँछ है भनेर लेखिदिएको हुन्छ। अब म के भन्छु भने देश र राष्ट्रको लागि हर्क साम्पाङ भन्दा राम्रो सिपाही हो म, र देश र जनताको राष्ट्रको लागि हर्क साम्पाङ भन्दा पनि धेरै मरिमेट्ने हो म।
होइन ठिक छ सर, देशलाई
हर्क साम्पाङजी त हिजो अस्ति आउनुभयो, म त 12 वर्षदेखि यो राजनीतिक माहौलमा मेरै घरमा म जन्मिँदा त मेरो कोक्रो हल्लाउने यिनै नेता थिए भने म त जन्मिँदै राजनीति गरेर सिकेर आएको मान्छे।
होइन ठिक छ सर, ठिक छ, ठिक छ, देशलाई माया गर्नुपर्छ, देशलाई माया गर्ने
तर हर्क साम्पाङजी खबरदार रहोस्, आउलान कुलमान घिसिङ, आउलान बाबुराम भट्टराई गए, बाबुराम भट्टराई पनि तपाईँलाई अँगालो मार्न, मैले नमार्नु अँगालो भने, स्वागत नेपाल सेवा पनि नमार्नु अँगालो। त्यो थेरेले चुनाव हार्दाखेरि इलामको चुनावमा मैले त्यतिखेर भनेको थिएँ ओली बाले चुनाव जित्छन्, कुद्न जरुरी छैन पनि भनिदिरहेको थिएँ मैले, एमाले चुनाव जित्छ नजाओ भनिदिरहेको थिएँ मैले। त्यो हिसाबले गर्दा आउलान तपाईँसँग जोसुकै आउलान, तर तपाईँले राजनीतिक चाहिँ एकदम खतरनाक तरिकाले गर्न जरुरी छ। किनभने 101 युवाहरू कुरमुराइराखेका छन्, 101 बुढाहरू छन्, 101 तन्देरीहरू छन्, 101 बच्चा छन्। टेक्नोलोजीको जमाना छ, टिकटक र सामाजिक सञ्जालमा कमेन्टको भरमा र लाइकको भरमा हामीले राजनीति गर्ने होइन। हर्क साम्पाङजी यो कुरा मैले पनि खेपेको छ भन्ने कुरा यो मेरो अधिकार हो र मैले यति भन्न त पाउँछु नि विजय दाजुभाइ।
ठिक छ, ठिक छ सर, ठिक छ। होइन पाउनुहुन्छ तपाईँले यो देशलाई माया गर्ने कुरा गर्नुभएको छ, ठिक छ।
म हर्क साम्पाङलाई माया गर्छु, फेरि सायद हर्क साम्पाङलाई हर्क साम्पाङकी श्रीमतीले पनि त्यति माया गर्दिनन् जति म गर्छु, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ।
मेरो हर्क साम्पाङले देशलाई माया गर्ने मान्छे तपाईँहरू हुनुहुन्छ होइन।
हो, म त्यसै माया गर्छु,
अब सर यस जस्तो नि उहाँहरूले पार्टी खोल्ने,
उहाँको लिडरसिप मलाई मनपर्छ।
अब पार्टी खोल्ने कुरा छ, कुलमान घिसिङलाई पनि यो पटक भेट्नुभयो, हर्क साम्पाङले अब बालेन शाहलाई पनि भेट्नुभयो। अब के लाग्छ सर उहाँहरूको पार्टी नि यो कसरी अगाडि बढ्ला? उहाँहरूले पार्टी भन्दा पनि हामी चाहिँ काम गर्ने एउटा सङ्गठन निर्माण गरौँ भन्नुभएको छ क्या, श्रमदान गर्ने, श्रम बिना देश निर्माण सम्भव छैन भन्नुहुन्छ,
हो, त्यो चाहिँ राम्रो हो। केही हुँदैन, केही हुँदैन, श्रम बिना केही हुँदैन। आत्मनिर्भर बन्नको लागि श्रमदान दिनै पर्छ, जोडिनै पर्यो।
उत्पादनसँग जोडिनुपर्छ।
अब हर्क साम्पाङले पो त्यहाँबाट श्रमदान निकालेन, परतिर झापाको मेयरले निकाल्न सक्छ, कोही दुईजना पनि जाँदैनन्, ओरतिर सुनसरीको मेयरले सक्छ, कोही पनि जाँदैन। त्यो हिसाबले गर्दाखेरि मान्छे गुना श्रमदान हुने हो। हर्क साम्पाङ के छन्, श्रमदान गर्नुभन्दा पछाडि पछाडि फर्केर हेर्दैनन्, पहिला ऊ खन्न थाल्छन् अनि अरूले खन्छन्। उनको कमान्डिङ छ नि त, उनको एउटा ह्याबिट छ, उनको एउटा सभ्यता छ।
हो
कमान्डिङ भएपछि पछाडि फर्किनु हुँदैन है, मैले अगाडि बढ्नुपर्छ भन्ने कुरा त हर्क साम्पाङमा छ नि त। त्यो कुरा त दुर्गे प्रसाईमा देखिएन, ज्ञानेन्द्र शाहीमा देखिएन, स्वागत नेपाललाई पनि अस्ति 2 दिन लगेर थुनियो, उसको पनि मुद्दा दर्ता भएको छ, ऊ पनि छुटेको मात्रै हो, ऊ भोलि जेल जान सक्छ। त्यो हिसाबले गर्दा म के भन्दैछु भने मेयर साहबले पार्टी खोल्नुभन्दा अहिले यत्तिकै चल्न, मैले के भनेको छ, 83सम्म मेयर साहब पको पा पनि कुरा नगर्नु, भित्रभित्र गफ गर्नु, आगन्तुहरूसँग कुरा राख्नु, आफ्ना मान्छेसँग कुरा राख्नु, फेरि कुरा भइराखेको छ, आफ्नो सेटिङ गर्दै जानु, आफूलाई कस्तो ठिक लाग्छ, तपाईँलाई के ठिक लाग्छ त्यही गर्नु।
होइन, उहाँहरूको त्यस्तै सल्लाह भइरहेको छ, भित्रभित्र कुरा भइरहेको छ भन्ने छ।
तर तपाईँका अगाडि पछाडि हिँड्ने र तपाईँका अगाडि पछाडि तपाईँलाई साथ दिने मान्छे चाहिँ यति कुरा याद गर्नुहोस्, तपाईँले एकदम चिन्न जरुरी छ।
चिन्नु चिन्नु।
भोलि यो कुराले रवि भाइले यो भन्यो भनेर गला लाग्ला, हामी जस्ता व्यक्ति त हर्क साम्पाङजी ठेट हौँ, ठेट ठेट कुमाई हौँ, कम्युनिस्टको सिद्धान्त बोकेका छौँ, ठेट कुमाई हौँ। त्यो हिसाबले गर्दाखेरि म हर्क साम्पाङलाई के भन्छु भने तपाईँका पछाडि रविरत्न चुडाल जस्ता व्यक्ति धेर होइन, 4 जनादेखि 5 जना मात्रै भयो भने तपाईँलाई प्रधानमन्त्रीले पनि बोलाएर स्वागत गर्छन्, तपाईँलाई रक्षा मन्त्रीले पनि स्वागत गर्छन्, यो देशले स्वागत गर्छन्। तर तपाईँका अगाडि पछाडि हिँड्ने मान्छे गलत छन् है। तपाईँका अगाडि पछाडि जो हार्दिक होटलमा आउँथे नि तपाईँसँग प्लेनको टिकट काटेर, ती व्यक्ति पनि खराब छन् है, तिनलाई पनि राजनीतिक सिकाउनुहोस्। र तपाईँले त्यति कुरा बुझ्नु भएन भने तपाईँको राजनीतिक पनि यस्तो खालको राजनीतिक हुन्छ कि हर्क साम्पाङ फेरि दोबारा आउनै सक्दैनन्। त्यसरी बुझ्नु।
अब सर, अब मैले अघि चारजनाको नाम लिए पार्टी खोल्ने कुरा गर्दै गर्दा होइन, अब पार्टी सभापति कसले गर्न सक्ला, सभापतित्व कसले गर्न सक्ला, यो विषयहरूमा छलफल होला नि होइन?
हजुर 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 हो, अब यहाँ आउँछ कुरा,
तपाईँ कसलाई आह्वान गर्नुहुन्छ सर? यो अलिकति हाइपोथेटिक जाउँ न।
म त्यही भन्दैछु त। अब हेर्नु, म एउटा कुरा भन्छु, मेहनत र परिश्रम कमान्डिङ त हर्क साम्पाङको छ भाइ, हर्क साम्पाङको छ नि त। हर्क साम्पाङ त जोडिन कोहीसँग आउँदैनन् नि त, अब हर्क साम्पाङसँग जोडिन जान्छन् नि त।
भने ती जोडिन जानेले पार्टी सभापति कहाँ भेट्छन् त? पार्टी सभापति त हर्क साम्पाङ नै हुनु पर्यो होइन?
बालेन शाह पनि त्यसरी पुग्छन् त्यहाँ अब, होइन? बालेन शाह पनि पुग्छन्
बालेन शाह र हर्क साम्पाङको एकता त हुन्छ भन्ने मलाई विश्वासै छैन।
होइन? उहाँहरू गहिरो छलफलमा हुनुहुन्छ सर।
होइन होइन, गहिरै छलफलमा भए पनि कि त अब यस्तो हुनु पर्यो, स्वतन्त्र आउने कुनै पार्टी खोल्ने भने विकास सबैले गर्नु पर्यो, मिल्नु पर्यो, तर उनीहरूको राजनीतिक चाहिँ अलग अलग धारमा छ। बालेनको छुट्टै धारमा छ, हर्क साम्पाङको छुट्टै धारमा छ।
कसरी कसरी बालेनको कस्तो छ, हर्क कस्तो छ भनिदिनुहोस् त।
अब सुन्नु, अब फेरि यहाँ कुरा के हुन्छ भने हर्क साम्पाङ बालेनहरू यिनीहरू यिनीहरू मिल्यो भने फेरि एकतिरबाट हर्क साम्पाङलाई फाइदा हुन्छ। के फाइदा हुन्छ भने त्यहाँ दुनियाँ मङ्गोलेदेखि एमएनओसम्मले हर्क साम्पाङलाई सिध्याउनेवाला छ। यो कुरा विचार गर्नु। ठुला ठुला पार्टी पनि छन्, राजनीतिक त गर्छन् हेर्नु, राजनीतिक त यति गर्छन् होइन कि भोलि प्रधानमन्त्रीले नि धरान बनाइदिनुहुन्छ, प्रधानमन्त्रीले नि हर्क साम्पाङलाई सिध्याइदिनुहुन्छ, भोलि मै सिध्याइदिन्छु हर्क साम्पाङलाई, तपाईँ नि सिध्याइदिनुहुन्छ। राजनीतिकमा त त्यो हेरिँदैन हेर्नु, राजनीतिकमा दुश्मन पनि हुँदैन। त्यो हिसाबले गर्दा म के भन्न चाहन्छु भने एक किसिमले यो मङ्गोले एमएनओ जुन हर्क साम्पाङजीका हाम्रा पूर्वमा छन्, जुन प्रविधिका राजनीति गर्ने व्यक्ति राई लिम्बूहरू छन्, यिनले हर्क साम्पाङलाई अगाडि बढ्न त दिँदैनन्। मिलेर गयो, बालेनसँग मिलेर गयो, सभापति मिलेर अब बनाएर गयो भने हर्क साम्पाङलाई के सपोर्ट हुन्छ भने फेरि पास्टर बन्नु पर्दैन, फेरि गाई बन्नु पर्दैन, फेरि गोरु बन्नु पर्दैन, फेरि यत्रो बोझ उठाउनु पर्दैन। तर उहाँले एक्लै जानुभयो भने चाहिँ हर्क साम्पाङजीले 84मा धेरै ठुलो बोझ बोक्नुपर्छ, 83देखि नै बोझ बोक्न थाल्नुपर्छ। अब उहाँलाई बोझ बोकाउने राई लिम्बू नै हुन्छन्, अरू कोही हुँदैनन्। छेत्री बाहुन त पुरै सपोर्टरमा छन्। अब त्यहाँ छेत्री बाहुन काटिन्छ भन्ने नारा जुलुस लाग्छ, त्यहाँ गाई काटिन्छ भन्ने नारा जुलुस लाग्छ।
होइन, त्यो त हर्क साम्पाङको आन्दोलनमा होइन, एमएनओ मङ्गलहरूको आन्दोलन त त्यस्तो छ।
हो, नाम मङ्गोल भए पनि त नाम त हर्ककै जोडिदिन्छन् नि, यिनीहरूले जोडेका छन् त, यहाँ प्रत्येक आवाजमा जोडेका छन्। हिजो यो आरएन भन्ने गोरु खान पाऊँ गाई खान पाऊँ भनेर अर्कै पार्टीको मान्छे एकैचोटि हर्क साम्पाङकोमा हार्दिक होटलमा चाहिँ हर्क साम्पाङको बडीगार्ड हर्क साम्पाङले बनाइसक्दाखेरि हामी जस्ता व्यक्तिले हर्क साम्पाङसँग मिसिन पनि त गाह्रो हुन्छ नि त।
होइन, उहाँले
मान्छे जहिले पनि एउटा धारमा चल्नुपर्छ।
होइन, उहाँले
हामी हेर्नु लोकतन्त्र विरोधी होइन, हामी एउटै धारमा छौँ, कम्युनिस्टको धारमा छौँ।
चाहिँ नि सर, जसको
हामी जस्तो चेन्ज हुनु भएन नि, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले एमएनओ, कहिले मङ्गोले, कहिले स्वतन्त्र, कहिले रासरापा, कहिले राप्रपा, यो तरिकाले हुँदैन राजनीतिकमा।
तपाईँले जसको नाम लिनुभयो उहाँले चाहिँ एमएनओबाट राजीनामा दिइसकेको अवस्था छ यति बेला।
हैन हो, राजीनामा दिने अनि फेरि हर्क साम्पाङमा आउने, हर्क साम्पाङ मन परेन फेरि मङ्गलमा जाने, मङ्गल मन परेन फेरि एमएनओमा जाने। मैले यो आरएनलाई पनि भनेको छु, हुन त यो आरएनलाई मैले त्यत्रो नै यहाँ सरी नाम लिनु हुँदैन यस्ता व्यक्तिको, मैले यसलाई भनेको पनि छु, हेर धोका देला हर्क साम्पाङ, हुन त त्यो फुस्राले धोका दिएर केही पनि हुनेवाला होइन, र पनि एउटा त पछि मैले त्यही हार्दिक होटलमा भनेको हो, त्यतिखेर भेट्ने बित्तिकै भनेको, उसलाई देख्ने बित्तिकै मलाई टेन्सन भयो। किन टेन्सन भयो भने हिजोसम्म हामीलाई नराम्रो कमेन्ट गरेर हामीसँग लफडा गर्ने मान्छे एकैचोटि हर्क साम्पाङजी, भोलि हर्क साम्पाङजीलाई जोडेर काङ्ग्रेसमा जाला, काङ्ग्रेसलाई छोडेर एमालेमा जाला, ऊ दुर्गे पर्सै जस्तो भने अहिलेका युवा सबै गतिला छैनन्, अहिलेका जनता सबै गतिला छैन, कोही त भाँड भैलो गर्न गइदिन्छन्, कोही पसिदिन्छन्। भने मैले के भन्दैछु भने यस्ता बच्चाहरू लिएर हिँड्ने, बच्चाहरूको पछि हिँड्ने, बच्चाहरूलाई अगाडि पछाडि राखेर चाहिँ मिटिङ गर्ने भने हर्क साम्पाङको कहिले पनि राजनीतिक सक्सेसफुल हुँदैन। हर्क साम्पाङजीसँग कस्ता व्यक्ति हुनुपर्छ? निडर लिडर हुनुपर्छ, हामी जस्ता हुनु पर्यो, हामी जस्ता, बुझ्नुभयो, हामी जस्ता हुनु पर्यो क्या, जो यो देश र मातृभूमिको लागि भोटे कुकुरको छाउरो बनेर बस्ने। राजनीति गर्ने मान्छेले जातलाई छुट्याउनु भएन, धर्मको कुरा निकाल्नु भएन। धरानको कुरा आयो कि किन धर्म र जातको कुरा आउँछ, छेत्री बाहुन काटिन्छ भन्ने कुरा किन आउँछ?
त्यो त बाहिरको मान्छेहरूले गर्छ।
हो, बाहिरको मान्छेले गर्छ भने हर्क साम्पाङले ती व्यक्तिलाई के लिएर हिँड्नु हुँदैछ? बाहिरको मान्छेले गर्छ भने हर्क साम्पाङजीले किन ती व्यक्तिलाई लिएर हिँड्नु हुँदैछ? त्यो हिसाबले गर्दा राजनीतिक गर्ने मान्छे र देशको सेवा गर्ने मान्छेले मारकाटको कुरा गर्दैन, सुन्नु यता, र धर्मको कुरा गर्दैन र जातको कुरा गर्दैन। यी यस्ता व्यक्तिसँग कोहीसँग म टचै हुन्न,
भनेपछि तपाईँको भनाइ के रह्यो भने बालेन्द्र शाह, हर्क साम्पाङ जस्ता मान्छेले सही साथी, सही नेतृत्व गर्ने, चिनाउने, बाटो देखाउने मान्छे छान्नु पर्यो भन्न खोज्नुभयो होइन?
छान्नु पर्यो। अब यी अहिले अभियन्ता बनाउँदा छन्, यिनलाई लिएर हिँड्छन्। म त अभियन्ता होइन, म त आइएम देशप्रेमी, म क्रान्ति हो मेरो, यो मेरो 12 वर्षदेखिको क्रान्ति हो। हर्क साम्पाङजी 12 वर्षको हुँदाखेरिदेखि राप्रपा भुत्रो खा भन्दै हिँड्ने मान्छे हो म।
हर्क साम्पाङजीले बुझ्नु होला फेरि मसँग राजनीति गर्नको लागि लेभलमा भनेको केपी शर्मा ओली, कृष्ण सिटौला, यस्ता यस्ता व्यक्ति लेभलका हुन् राजनीतिक र कूटनीतिक गर्नलाई। हर्क साम्पाङजी, मैले तपाईँलाई यो विषयमा ढोगे पनि। हर्क साम्पाङजी के गर्नु, भारे भुरे चल्ला अन्डा लिएर राजनीतिक बन्छ हर्क साम्पाङजी। राजनीतिकमा कूटनीतिक चाहिन्छ। अनि हामी जस्ता युवालाई तपाईँ बाल नदिने, हामी जस्ता युवालाई तपाईँ मतलब नगर्ने, अनि दुई चारजना राई र दुई चारजना लिम्बूले रवि ठिक छैन भने रवि नै ठिक छैन भन्ने हर्क साम्पाङजीले राजनीति गर्न जरुरी छ, राजनीति सिक्न जरुरी छ। र जुन तपाईँको मेहनत, तपाईँको देशप्रेमी झल्किन्छ, तपाईँलाई त्यसमा मैले गौतम बुद्ध मानेको छु, तपाईँलाई त म यो देशको राष्ट्रपति प्रधानमन्त्री देख्न चाहन्छु।
होइन, तपाईँलाई उहाँले त्यस्तो सोचेको भए त धरानमा स्वागतै गर्थेन होला नि, उहाँले सोच्नु भएको छ।
होइन होइन, त्यो धरान जानुभन्दा यो हिजो अस्तिको कुरा, यी बलिदान होटलमा आउँदाखेरि बलिदान म एउटा पीडा बोकेर गएको थिएँ लास्टमा हर्क साम्पाङजीसँग। हर्क साम्पाङजी मसँग बोल्नु भएन ल, मलाई त्यतिखेर यो मुद्दा लागेको पनि थियो। मैले केही कुरा हर्क साम्पाङजीलाई भने पनि हर्क साम्पाङजी विचार गरेर हिँड्नुपर्छ भनेर एउटा कुनामा लगेर बोले, हाँसेर टार्नु भयो भने मैले बोलेका कुरा तपाईँले साइन राखेर लगाएर राख्नु हर्क साम्पाङजी, मैले जे भन्छु तपाईँको जिन्दगीमा त्यही नै हुन्छ। तपाईँले राजनीति गर्ने जुन तपाईँको आसेपासे वरिपरि हिँड्नेलाई तत्काल चेन्ज गरिदिनु, तपाईँले यो कुरा विचार गर्नुहोस्। अगर तपाईँले तत्काल चेन्ज गर्नु भएन भने तिनै पिसाबले तपाईँलाई नरपिसाब बनाइदिन्छन्। यो कुरा याद गर्नु। ती भारे भुरे, ती भाइ बहिनी बोकेर राजनीतिक चल्दैन। दुईटा सामाजिक अभियन्ता लियो हिँड्यो। आज दुर्गे प्रसाईसँग कस्ता कस्ता अभियन्ता थिए, राजावादीमा पनि तिनै अभियन्ता, काङ्ग्रेसमा पनि तिनै अभियन्ता, एमालेमा पनि तिनै अभियन्ता, रवि लामिछानेकोमा पनि तिनै अभियन्ता, हाम्रो यो अर्को कुलमान घिसिङको आन्दोलनमा पनि तिनै अभियन्ता, भोलि तपाईँकोमा पनि तिनै आउँछन्। भने राजनीतिक तपाईँ कुन तरिकाले र कुन धारमा गर्नुहुँदैछ? मिस्टर रवि रत्न चुडाल ग्रिन मान्छे हो र म एउटा कुरा मान्छेको भविष्य भनिदिने मान्छे पनि हो है। फेरि म मान्छेको लाइफलाई ग्यारेन्टी दिएर भनिदिन्छु, 83 सालसम्ममा हर्क साम्पाङजीले आफ्नो राजनीतिक र मती सुधार्नु भएन भने तपाईँले गरेको यो मेहनत र हामीले देखेको, रविले देखेको सपना सकनाचुर नहोस्। हर्क साम्पाङजी, तपाईँको लागि ज्यान दिन रेडी छु, तपाईँको लागि म विकासको लागि रेडी छु, म काममा पनि तपाईँ सँगसँगै खटिन सक्छु, म काम पनि त्यति मात्रामा गर्छु, म झाडु लगाएर खान्छु हर्क साम्पाङजी, म रोड बनाएर खान्छु, म लुगा झाडेर खान्छु, म फलफुल चटपटे पानीपुरी बेचेर खान्छु भने हर्क साम्पाङजी प्लिज, राजनीति गाह्रो भएको छ, युवाहरू जेल जाँदैछन्, आज रवि लामिछाने जस्तो जेलमा छन्, भोलि अरू जालान्, अरू जालान्, निकोर्सी तपाईँ नि जाला। त्यो हिसाबले गर्दा राजनीति गर्दाखेरि ओलीसँग पनि मिल्नुपर्छ, प्रचण्डसँग पनि, काङ्ग्रेससँग पनि। यो त राजनीतिको तपाईँले गर्ने, अब टेबल टक गर्ने हो तपाईँले। काङ्ग्रेसले तपाईँलाई केही गर्यो भने मलाई यस्तो गर्यो भन्न मिल्दैन, आन्दोलन गर्यो तपाईँको विरुद्ध भने मलाई यसो गर्यो भन्न मिल्दैन, माओवादीले गर्यो भने यसो गर्यो भने राजनीतिक त गर्छन्, राजनीतिकमा मान्छे मार्छन्, गोली हान्छन्, मान्छे गायब बनाइदिन्छन्, बम पड्काइदिन्छन्, देश आगो लगाइदिन्छ, विश्वमा हुन्छ। तर राजनीति गर्दाखेरि राजनीति गर्ने व्यक्ति तपाईँका पछाडि कस्ता पोलिसीका छन्, भोलि यिनले बोल्न सक्छन् कि सक्दैनन्, यिनीहरू आएर रोडमाथि छाती बजार्न सक्छन् कि सक्दैनन्, यिनले ठाडो आदेश दिन सक्छन् कि सक्दैनन्, त्यस्ता व्यक्ति खोज्नुहोस्। एकचोटि पुलिसले बेग्रिँदाखेरि दुलाभित्र पस्ने व्यक्ति र उलाउटे व्यक्ति लिएर तपाईँ बोकेर नहिँड्नुहोस्।
हस्
यति भन्दै हर्क साम्पाङजी, तपाईँ मेरो लागि एउटा महान व्यक्ति हो है, फेरि यी मैले राखेका कुरा हुन्।
हस्, धन्यवाद,
हस्, यति भन्दै बिदा माग्छु। Thank you.
धन्यवाद सर समयको लागि।
हस्, हजुरलाई पनि।